चौथो अध्याय कर्म सन्यास योगको चौथो अध्यायको 31वां श्लोक निकाल्नुहोस् र अब हामी श्लोकलाई पढौँ। यज्ञशिष्टामृतभुजो यान्ति ब्रह्म सनातनम नायं लोकोस्त्ययज्ञस्य कुतोऽन्य कुरु सत्तम। हेर्नुहोस्, कुरु सत्तम, अर्जुनलाई नयाँ सम्बोधन गर्दै हुनुहुन्छ। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ श्रेष्ठामृतभुज, शब्दहरू एकदम ध्यान दिएर हेर्नुहोस्। हामीले यी सबै प्रकारका यज्ञहरूको कुरो गर्यौं। अब यी यज्ञहरूबाट अवशिष्टमा नै बचेको अमृतलाई खानेवाला, यज्ञशिष्टामृतभुज, यज्ञबाट यज्ञ गरिसकेपछि यज्ञबाट अवशिष्ट भनेको बचेको जुन अमृत छ, त्यो अमृतको आस्वादन गर्नेवाला, त्यो अमृतलाई प्राप्त गर्नेवाला। यसको मतलब के हो भने म एउटा स्थूल उदाहरण दिन्छु। अच्छा, पहिले श्लोकको अर्थ लगाउँ। यज्ञबाट बचेको अमृतलाई भोग गर्ने योगीजनहरू के गर्दछन् भने सनातनम ब्रह्म यान्ति, सनातन ब्रह्मलाई प्राप्त गर्नेछन्। कसले प्राप्त गर्दछ? अघि हामीले यज्ञका धेरै प्रकारका यज्ञहरू सुन्यौँ। त्यो यज्ञबाट यज्ञ गरियो, यज्ञबाट जो बच्दछ त्यसलाई अमृत भन्यो। अनि हो यो अमृतको जसले भोग गर्दछ, यो अमृतको जसले आस्वादन गर्दछ, त्यो आस्वादन गर्ने, त्यो यज्ञ गर्ने, यज्ञबाट बचेको अमृतलाई उपभोग गर्ने जो योगी हो, त्यो योगीले सनातन ब्रह्मलाई प्राप्त गर्न सक्दछ। अनि अब यसदेखि अतिरिक्त अयज्ञस्य, यज्ञ नगर्ने। यज्ञ भन्नाले स्वाहा स्वधा मात्रै होइन नि, जुन धेरै प्रकारका यज्ञहरू छन् यी यज्ञको कुराहरू म यसलाई व्याख्या गर्छु। एकपल्ट यसलाई पहिले पुरा श्लोकको अर्थ सुन्नुहोस्। अयज्ञस्य, यज्ञ नगर्ने, अयम यो लोकः, अयम यो मान्छे, यज्ञ नगर्ने जो यो मान्छे छ, लोकः यो मनुष्य लोकमा न अस्ति, उसका लागि कुनै पनि सुखदायक वस्तु छैन। जब यो लोकमा नै उसले कुनै पनि प्रकारको सुखलाई प्राप्तै गर्न सक्दैन भने अन्य कुतः, अन्य माने यो लोकदेखि अन्य यानि परलोकमा त उसलाई कुतः, कसरी उसलाई सुख प्राप्त हुन सक्दछ। ओके, अब पहिलो नम्बर कुरो हेर्नुहोस्। यज्ञबाट अवशिष्ट भनेको बचेको त्यो जुन प्रसाद हो त्यसको नाम हो अमृत। यज्ञ के भयो भन्दाखेरि यहाँ भगवान श्री कृष्णले अगाडिको श्लोकमा भन्नुहुन्छ, यो जुन लगभग 8-12वटा जति यज्ञको वर्णन गर्नुभयो, 24 श्लोकदेखि लिएर 30 श्लोकसम्म, 25, 26, 27, 28, 29, 30 यानि 6 श्लोकसम्म भगवान श्री कृष्णले भिन्न भिन्न प्रकारका यज्ञको वर्णन गर्नुहुन्छ। अगाडिका श्लोकमा भन्नुहुन्छ यस्ता अरू पनि धेरै यज्ञहरू वेद भगवानद्वारा वर्णित छन्। यसको मतलब के भयो भन्दाखेरि, जस्तो उदाहरणको लागि भनौँ, हामीले राम्रो भन्दा राम्रो कर्तव्य कर्म गर्यौं, सेवा भावको कर्म गर्यौं। त्यो सेवा भाव पछि जुन हामीलाई आनन्दको अनुभव हुन्छ त्यही हो अमृत। स्थूल रूपमा म अर्थ हजुरहरूलाई बताउँदछु। दुई प्रकारको समाज छ, एउटा छ भक्त समाज, एउटा छ अभक्त समाज, जसलाई अयज्ञ भनेको छ। अयज्ञलाई अभक्त समाज। भक्त समाज भनेको मैले केवल प्रणामी मात्रै भन्न खोजेको छुइनँ। भक्त समाज भनेको कोही पनि भक्तहरू, जस्तो भिन्न भिन्न प्रकारका वैष्णव समाजमा रामानुज वैष्णव छन् जो रातो तिलक लगाउँदछन्, निम्बार्क वैष्णव छन् जो सेतो तिलक लगाएर बीचमा कालो टीका लगाउँदछन्। यसरी नै वल्लभ सम्प्रदायका अरू छन्, धेरै प्रकारका वैष्णव परम्पराका भक्तहरू छन्। यसरी नै शैव परम्पराका पनि भक्तहरू छन् जो त्रिपुण्ड धारी छन्। ऊर्ध्वपुण्ड धारण गर्ने यानि लामो तिलक लगाउनेहरू वैष्णव हुन् अनि जुन त्रिपुण्ड लगाउनेहरू शैव परम्पराका हुन्। त्यसकारणले ओम ह्रीं क्लीं चामुण्डाय विच्चे इत्यादि मन्त्रहरूको जाप यो शैव परम्पराको जाप। हाम्रो परम आदरणीय, हाम्रो परम समाजसेवी, नेपाल सरकारको उच्च ओहदाबाट रिटायर्ड हुनुभएका राधाकृष्ण सेवा संस्थाका अहिलेका हाम्रा केन्द्रीय कोषाध्यक्ष नेत्रबहादुर कार्कीजीले प्रश्न गर्नुभएको थियो, गुरु महाराज तुलसीको माला लिएर अथवा रुद्राक्ष लिएर कुन माला जप गर्दाखेरि ठिक हुन्छ अथवा माला बिना जप गर्दा पनि ठिक हुन्छ भनेर हाम्रो नेत्र बहादुर कार्कीज्यू भक्तजीले मलाई सोध्नु भएको थियो। मैले उत्तर पनि दिइसकेको छु उहाँलाई। तर यो प्राय सामाजिक निर्माणमा के हुन्छ भने जो वैष्णव परम्पराका भक्तहरू छन् उनीहरूले तुलसीको मालाको जप गर्दछन्, शैव परम्पराका जो भक्तहरू छन् उनीहरूले रुद्राक्षको मालाको जप गर्दछन्। ओके, अनि अब माला बिना जप गर्दा हुन्छ भन्दा त्यो कव्वाली गायक जो नुसरत फतेह अली खानले एउटा भजन गाएको छ, सासों के माला पे सुमिरो मैं पीका नाम सासों की। अब त्यहाँ माला के को भन्दा श्वास नै माला भयो। प्रत्येक श्वासमा राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण, यो सासको माला भयो। र कुनै पनि परम्परामा परम भक्त जो छ त्यो परम भक्तको एउटा नियम हुन्छ। भोजन बनाउँदाखेरि भोजन आफ्ना पेटका लागि बनाउँदैन, खान्छ उसले आफ्नै लागि हो, तर भोजन प्रभुलाई समर्पण गर्न भोजन बनाउँदछ। भोजन बनाइसकेपछि अनि त्यो भोजन अलिअलि अलिअलि लिएर एउटा थाल अलग्गै भगवानको लागि काँसाको चाँदीको जेको पनि थाल हुन्छ त्यो थालमा हालेर अनि परमात्मालाई समर्पण गर्दछ। हाम्रो कृष्ण प्रणामीमा त यो नियम छ कि हामी परमात्मालाई भोग लगाएको प्रसाद प्रातःकाल महाप्रसादको रूपमा नखाइकन पानी सिवाय अरू केही पनि जिब्राबाट हामी गलाबाट भित्र उतार्दैनौँ। हाम्रो नियम छ। जहिले जुन दिनदेखि गुरु महाराजले कण्ठी दिनुभयो त्यो कण्ठी दिएपछिको यो नियम हो कि महाप्रसाद र जमुना जल अलिकति लिएर अनि महाप्रसाद र जमुना जल लिएर ग्रहण गरेपछि त्यो गलाबाट उत्रेपछि मात्रै अनि कुनै पनि वस्तु हामी मुखबाट खाने प्रारम्भ गर्दछौँ। हाम्रो गलामा तुलसीको माला भएन भने, जस्तो यो तुलसीको कण्ठी छ, यदि यो तुलसीको कण्ठी गलामा कुनै दिन छिन्यो भने अर्को तुलसीको माला नलगाएसम्म हामी अन्नको ग्रहण गर्दैनौँ। तुलसी माला हुनै पर्दछ। हाम्रो भोगमा तुलसीको पत्ता हामी लगाउँदैनौँ, किनभने भगवती तुलसीको भगवान वैकुण्ठनाथसम्म भगवती तुलसीको पूजा हुन्छ। वैकुण्ठनाथदेखि माथि भगवती तुलसी अब आराध्य छैनन्, आराधिका छिन् उनी। त्यसले गर्दा भगवती तुलसीको दल प्रसादमा हाल्नु पर्दैन, तर प्रत्येक भक्तको घरमा तुलसी हुनै पर्दछ, तुलसीको पूजा गर्नु पर्दछ। दिदीबहिनीहरूले तुलसीको मठमा दियो जलाउनु पर्दछ। जसका घरमा सधैँ तुलसीको मठमा दियो जल्दछ त्यसको घरमा दरिद्रता कहिल्यै पनि आउँदैन। यहाँसम्म जसको घरमा तुलसीको खोब बोटहरू छ भने त्यो घरमा कोरोना पनि आउँदैन। तुलसी भन्दा ठुलो औषधि दुनियाँमा छैन। हो कि? अब यी सब कुराहरूमा अहिले नजाउँ, तर तुलसी भनेको सनातन हिन्दू धर्मको अभिन्न अङ्ग हो।
मान्ने परम्परा अलग अलग छन्। अब तपाईहरू ब्रह्मकुमारीतिर जानुहोस्, उनीहरू त केही पनि मान्दैनन्। उनीहरू त मुरली सुन्ने भन्छन्, त्यो पनि कृष्णले बजाएको मुरली होइन, अर्कै कसले बजाएको मुरली हो। तर कमसेकम मान्छेहरूलाई भेजिटेरियन बनाउँदैछन्, राम्रो कपडा लगाउने बनाउँदैछन्, ज्ञान सुनाउँदैछन्। सनातन हिन्दू धर्मभित्र उनीहरूको शिवजी पनि यो तपाईहरूले मान्ने पशुपतिनाथ उनीहरूको शिवजी होइनन्, उनीहरूको शिवजी अर्कै छन्। सोध्नुहोस्, यो हामीले मान्ने कृष्ण पनि उनीहरू त एउटा फोटो छ उनीहरूको, कृष्ण आ रहे हैं भन्छन्। अब भगवान जाने कुन कृष्ण आउँदैछन् उनीहरूका। ओके, तर केही न केही धेरै राम्रो काम गरिरहेछन् उनीहरूले। म धेरै परम्पराको पुरोधा होइन, तर राम्रो काम गर्दैछन् भने त्यसको सपोर्टर हो। तर सनातन धर्मलाई उल्लङ्घन गरेर खालि आफ्नै गुरुहरूको मात्रै प्रचार, गीताको कुरो छैन, भागवतको कुरो छैन, रामायणको कुरो छैन, वेदको निन्दा छ, आफ्नै गुरुलाई मात्रै अगाडि बढाउने, तर सनातन धर्मलाई जसले गर्दैन, मलाई बिल्कुल मन पर्दैन। सनातन धर्म हाम्रो जरो हो, सनातन धर्म। त्यसले गर्दा त्यो जुन प्रसाद छ, अब हामीले जुन भोजन बनायौँ, खाना तपाईहरू भन्नुहुन्छ, खाना शब्द त मुस्लिम शब्द हो, हामी भोजन भन्छौँ या रसोई सेवा भन्छौँ। भोजन पछि हेर्नुहोस्, भक्तहरूका शब्द पनि फरक छन्। तपाईँ के भन्नुहुन्छ? सब्जी काटौँ भन्नुहुन्छ, हामी सब्जी काटौँ भन्नु न, हामी सब्जी सुधारौँ भन्छौँ। शब्दहरू बहुत फरक छ। हामी तरकारी भन्नु न, हामी साग सब्जी भन्छौँ हामी। यी शब्द भक्तहरूका शब्दमा पनि फरक हुन्छन्। वृन्दावन धाम जानुहोस्, सब्जी अमुनिया करो भन्छन्। सब्जी केलाउनु भनेको सब्जी अमुनिया करो भन्छन्। नुन ल्याएर थप्नु पर्यो भने राम रस राम रस राम रस भन्छन् नुनलाई। भक्तहरूको शब्दहरू नै अलग हुन्छ। मतलब त्यो पकाएको 50 जनालाई पकाएको, 10 जनालाई पकाएको अन्नलाई तपाईले अलिकति कृष्णको अगाडि लगेर ब्रह्मार्पणम गर्नुभयो भने अब त्यो सम्पूर्ण भोजन नै प्रसाद भयो। अनि प्रसाद खानेहरूको आज नभए भोलि, भोलि नभए पर्सि यदि बिग्रेको बुद्धि छ भने पनि बुद्धि सुध्रिन्छ। अघि अब जसरी हामीले सम्पूर्ण भोजनलाई अलिकति भोजन प्रभुलाई अगाडि बढाउँदाखेरि त्यो भोजन प्रसाद भयो भने यो जुन अमृतको कुरो छ, यज्ञबाट बचेको अमृत, मतलब कुनै पनि प्रकारको हामी कुनै पनि पवित्र कार्य गरिन्छ भने त्यो पवित्र कार्यपछि जुन एउटा अत्यन्त न्यानो अनुभव हुन्छ, परम शान्तिको अनुभव हुन्छ, त्यो अमृत हो। त्यसको आस्वादन परम शान्ति दिने आस्वादन हुन्छ। अब त्यस्तो आस्वादन जसले गर्दछ, कृष्ण बडा मिठो शब्द प्रयोग गर्नुहुन्छ, उसले सनातन परब्रह्म परमात्मालाई प्राप्त गर्दछ। म आजकल फेसबुकमा धेरै लापरवाहीका कुराहरू आइरहेका छन् र केही वितण्डावादीहरूले सनातन शब्दको गलत व्याख्या गर्दछन्। यो शब्द हेर्नुहोस् राम्ररी, भगवद् गीताको चौथो अध्यायको 31वां श्लोक, सनातनम ब्रह्म यान्ति, सनातन ब्रह्मलाई प्राप्त गर्दछन्। सनातन ब्रह्मलाई हेर्नुहोस्, चारैतिर देवी देवताहरूका मन्दिरहरू छन्। अब हाम्रो नेपालमा त कस्तो कुन देवीको पसिना आउने, कुन देवीको कुनै के हुने, कुन देवता भीमसेन, कुन देवताको पसिना आउँदा धेरै कुराहरूका मान्यता छन्। किनभने हाम्रो देश, हाम्रो संस्कृति एउटा समृद्ध संस्कृति छ। तर हमेसा याद राख्नुहोस्, सनातन शब्द कुनै देवी देवताहरूको पूजा गर्दाखेरि यो सनातनको पूजा हुँदैन। सनातन भनेको ब्रह्म हो। सनातनको अर्थ हो जसको उत्पत्ति हुँदै हुँदै जो मूलमा छ, जसको उत्पत्ति हुँदैन, जसबाट सबैको उत्पत्ति हुन्छ, त्यो सनातन हो। अनि कसबाट सारा विश्व ब्रह्माण्डको उत्पत्ति हुन्छ हेर्दै जानुहोस्। यो सम्पूर्ण 14 लोक ब्रह्माण्डलाई 14 लोकलाई बनाउने ब्रह्मा, ब्रह्माको उत्पत्ति विष्णु भगवानको नाभि कमलबाट भयो। विष्णु भगवानलाई नारायण भगवानले सतोगुणबाट रचना गर्नुभयो। ब्रह्मा विष्णु महेशको भगवान नारायण को हुन्? श्रीमद् भागवतको दोस्रो स्कन्धमा हेर्नुहोस्। तदण्ड मुदके स्वयं मोह जलमा एउटा अन्डा प्रकट भयो अनि त्यो अन्डाको नाम भयो हिरण्यगर्भ। वेदमा लेखेको छ हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जात पतिरेकासित। मोह जलमा एउटा अन्डा प्रकट भयो, त्यो अन्डाको अन्डो सुनको अन्डा थियो। कालकर्म सर्व स्वभाववश क्षोभ भएर अन्डा फुट्यो, अन्डाको दुईटा फ्याक भयो। त्यो अन्डाभित्रबाट जुन जीव निस्क्यो त्यो जीवले चारैतिर हेऱ्यो, अरे म घर कहाँ बनाऊ बस्ने ठाउँ भन्दा चारैतिर पानी नै पानी देख्यो। पानीमा आफ्नो घर बनायो। पानीलाई संस्कृतमा नार पनि भनिन्छ, नार। अनि घरको नाम हो अयन। नारमा जसले घर बनायो, नार प्लस अयन सन्धि गर्दा नारायण हुन्छ। नारायण पनि सनातन ब्रह्म होइनन्, किन नारायण पनि अन्डाबाट निस्केका हुन्। तदण्ड मुदके शयन हिरण्य गर्भ समवर्तताग्रे भूतस्य जात पतिरेकासित। अब त्यो अन्डाभित्र भएको जीवले आफ्नो नाम नारायण राख्यो। त्यो नारायण भगवान कहाँबाट निस्क्यो भने ओमकार ब्रह्मबाट नारायण भगवान निस्क्यो। ओमकार ब्रह्म को हो? ओमकार ब्रह्म, ओमकार ब्रह्म हो अक्षर ब्रह्मको स्थूल शरीरबाट प्रकट भएको ओमकार ब्रह्म हो। प्रणवो धनु सरोह्यात्मा ब्रह्म तल्लक्षमुच्यते। प्रणव धनुष, प्रणव भने ओमकार, वो धनुष हो, आत्मा बाण हो। अनि धनुषमा कस्य, जस्तो हामी कुनै पनि मन्त्र पढ्दाखेरि ओम यानि धनुष खिच्यो, खिचेपछि स्वाट्टै हान्दाखेरि अनि ब्रह्म तल्लक्ष मुच्यते, त्यो आत्मारूपी सरबाण ब्रह्ममा पुग्दछ इत्यादि कुराहरू छन्। म यसमा प्रवेश गरेँ भने श्लोकहरू रहन्छन्, तर स्वतन्त्र चर्चा गरौँला यसमा। ल, प्रणव ओमकार ब्रह्मबाट नारायण भगवान प्रकट हुनुभयो। ओमकार ब्रह्म अक्षर ब्रह्मबाट प्रकट हुनुभयो। अक्षर ब्रह्म को हो भन्दा अनादि अक्षरातीत श्री कृष्ण। श्री कृष्ण मतलब यो अहिले जुन वृन्दावनमा जन्मेको कृष्ण जहाँबाट आएका हुन् त्यो परब्रह्म परमात्मा अनादि अक्षरदेखि पनि पर अनादि अक्षरातीत कृष्णको सतचित आनन्द मध्ये सत्यको एउटा अंश हो अक्षर ब्रह्म, सदंश अक्षर हो। त्यो अक्षर ब्रह्मबाट ओमकार ब्रह्म, ओमकार ब्रह्मबाट नारायण भगवान, नारायण भगवानबाट ब्रह्मा विष्णु महेश, अनि ब्रह्माजीबाट यो सकल सृष्टि। त मूल सनातन के हो भन्दा मूल सनातन हो ब्रह्म। हेर्नुहोस् यहाँले के लेखेको छ, सनातनम ब्रह्म यान्ति, सनातन ब्रह्मलाई प्राप्त गर्दछ। अब भन्नुहोस्, कृष्ण प्रणामी निजानन्द सम्प्रदाय अवलम्बन गर्नेहरू सबै देवताहरूलाई आदर गर्दछ। यदि कसैले गर्दैन भने त्यो मूर्ख हो, त्यो पक्का प्रणामी होइन। त्यो प्रणामी त्यो हो जसले सबलाई प्रणाम गर्न सक्दछ। कसरी? सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पाणी। जसले सम्पूर्ण देवी देवता इष्ट मित्र कुल कुटुम्ब सबलाई जसले आदर दिन सक्दछ, प्रणाम गर्न सक्दछ, शिर झुकाउन सक्दछ, त्यो हो सबभन्दा ठुलो प्रणामी। त्यस कारणले म आफूलाई गौरव मान्दछु, म सबभन्दा ठुलो प्रणामी। कारण म रुद्राक्ष पनि लाउन सक्दछु, म तुलसी पनि लाउन सक्दछु, म त्रिपुण्ड पनि लाउन सक्दछु, ऊर्ध्वपुण्ड पनि लाउन सक्दछु, म कुनै पनि मन्दिरमा। त्यसकारणले अमेरिकामा जुन मन्दिरको स्थापना परमात्माले मेरो माध्यमबाट गराउनु भयो, त्यो मन्दिरको नामै मैले के राखेको छु, श्री कृष्ण प्रणामी सनातन धाम। अहिलेको जुन हठवादीहरूलाई सायद यो नाम मन नपर्ला, तर आउने पिँढीले यही नामहरू अगाडि लगेर राख्छन्। र त्यहाँ सब मैले भगवान पशुपतिनाथ पनि त्यहाँ हुनुहुन्छ, रामजी पनि त्यहाँ हुनुहुन्छ, बीचमा अनादि अक्षरातीत श्री कृष्ण विराजमान हुनुहुन्छ, पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा। र सनातन शब्द वास्तवमा पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मालाई सनातन ब्रह्म भनिन्छ। यस 31वां श्लोकमा हेर्नुहोस्, यज्ञबाट जो अमृत प्राप्त हुन्छ त्यो अमृतको आस्वादन गर्ने योगीहरू सनातन ब्रह्मलाई प्राप्त गर्दछन्। त्यसकारणले तपाईले खालि देवी देवताको मात्रै पूजा गर्नुभयो तर परब्रह्म परमात्मालाई जान्दै जान्नु भएन भने तपाईको पूजा अधुरो छ, तपाईको भक्ति अपुरो, तपाईको यो चढाउ पढाउ अपुरो छ। त्यसकारणले यो जन्ममा मुक्ति हुने सम्भावना बहुत कम छ। सबको आदर गर्नुहोस्, तर आफ्नो मुक्तिको लागि, आफ्नो उद्धारको लागि त सनातन ब्रह्म यानि अनादि अक्षरातीत श्री कृष्णको शरणमा जानै पर्छ, नभएदेखि परम मुक्ति हुँदैन। तर अर्को शब्द हेर्नुहोस् के भन्नुहुन्छ, अयज्ञस्य, जो यज्ञ गर्दै गर्दैन, अयज्ञ भने पूर्ण नास्ति। कतिवटा घरमा स्त्रीहरू पूजा गर्छन् तर पुरुष पूजा गर्दैनन्। पुरुषले यस्तो सम्झन् स्त्रीले गर्यो भने हामीलाई पुग्छ, स्त्रीले भात पकाएको खाँदा त पेट भरिन्छ, तर स्त्रीहरूले पूजा गरेको त्यो पूजा उनीहरूको भक्ति पुरुषले प्राप्त गर्दैनन्। यो भक्ति, यो पुण्य भन्ने कुरो जसले गर्यो त्यसले मात्रै पाउँछ, जसले गर्यो त्यसले मात्रै। त्यस कारणले घरमा यदि 5 जना छन् भने पाँचैजनाले आफ्नो आफ्नो अलग भक्ति गर्नुपर्दछ, आफ्नो आफ्नो समय निकालेर भक्ति गर्नुपर्दछ, आफ्नो समय निकालेर जप पाठ गर्नुपर्दछ। कसैले गर कसैलाई हुँदैन। हाम्रो प्रणामी परम्परामा पनि एउटा नराम्रो बानी छ, घरमा सेवा पूजा त राखेको हुन्छ अनि घरमा बुढापाका ल बुवा तपाईँ पूजा गर्नुहोस् भन्यो, अनि उनी पूजा गर्दाखेरि आफू चाहिँ मोबाइल खेलाएर बसिरहन्छन्। अमेरिकामा पनि मैले देखेँ, सब जग्गा मैले यो कुरो भने, यानि पूजा गर्ने काम घरका बुढा खाडाको पूजा गर्ने काम, नौजवानहरूको चाहिँ मोबाइल खेलाएर टिकटक बनाउने हो कि अथवा त के भन्छ त्यसलाई फेसबुक चलाउने हो कि मेसेन्जरमा कसैलाई हाई हेलो गरेर उ गर्ने हो कि, नै गलत कुरो। सबले पूजा गर्नुपर्दछ, सबले आराधना गर्नुपर्छ, सबले मन्त्र जाप आफ्नो आफ्नो इन्डिभिजुअल आफ्नो आफ्नो र त स्वार्थ पुरा हुन्छ त, र पो स्वाध्याय पुरा हुन्छ त। एउटाले गरेर सबैलाई, घरमा एउटा देव आराधना, एउटा पूजा, एउटा व्यक्तिले घन्टीहरू हल्लाउँदा यो ठिक हुन्छ, घरको पूजा ठिक छ, तर आफ्नो भक्तिको लागि त आफ्नो स्वको अर्थ पुरा गर्नै पर्छ। त्यस कारणले सानो सानो बच्चाहरूलाई पनि सिकाउनुहोस्, सानो बच्चालाई पनि उसको मेहर सागरको पाठ उसले गरोस्, उसको हनुमान चालिसाको पाठ उसले गरोस्, उसलाई सानो सानो मन्त्र सिकाउनुहोस् ताकि ऊ मन्त्र जाप गरोस्, सानो माला लिएर सानो नानीले मन्त्र जाप गरोस्। अयज्ञस्य, यस्तो खालको जो अयज्ञ व्यक्ति छ, यज्ञ नगर्ने व्यक्ति छ, यहाँ यज्ञ मतलब स्वाहा स्वधा मात्रै होइन, कुनै पनि पवित्र कार्य नगर्ने व्यक्ति न त यो लोकमा सुख पाउँदछ न परलोकमा। परलोकमा त सुख पाउँछ, परलोक जाँदै जाँदै त सुख कहाँबाट हुन्छ? आउनुहोस् अर्को श्लोकमा प्रवेश गरौँ। कति बज्यो? 32वां श्लोक। एवं बहुविधा यज्ञा वितता ब्रह्मणो मुखे कर्मजान् विद्धितान् सर्वा नेवं ज्ञात्वा विमोक्षसे। अब हेर्नुहोस् यो श्लोक कमसे कम पढौँ। एवं बहुविधा यज्ञाः, एवं माने यस प्रकारका, अघि जुन भनेको थियो यो 12वटा 10-12वटा जति यज्ञको त वर्णन श्लोक नम्बर 24 बाट 30 श्लोकसम्म श्री कृष्णले केही कुराहरू, जस्तो 10औं अध्यायमा विभूति योगको वर्णन गर्नुहुन्छ र विभूति योगको वर्णन गरेर अर्जुन यस्ता त अनन्त विभूतिहरू मेरा छन्। यसरी नै यहाँ अब यो यज्ञको कुरो गर्नुहुन्छ। एवं यसरी बहुविधा भनेको अनेक प्रकारका यज्ञाः यज्ञहरू ब्रह्मणः वेदका मुखे भनेको वाणीमा वितताः विस्तार गरिएको छ। यानि यस्ता अरू पनि धेरै प्रकारका यज्ञहरूका कुराहरू वेदमा वर्णन गरिएको छ। तिमीले तान सर्वान ती सबैलाई कर्मजान मन इन्द्रिय र शरीरका कर्मद्वारा नै उत्पन्न भएको विद्धि जान। एवं ज्ञात्वा विमोक्षसे, यस कुरोलाई भलीभाँति तिमीले जान्यौ भने विमोक्षसे भनेको कर्म बन्धनबाट मुक्त हुनेछौ। मतलब के हो भन्दाखेरि त्यही निष्काम कर्मयोगको वर्णन गर्दै हुनुहुन्छ। स्वाहा स्वधाको यज्ञ होस्, स्वाध्याय यज्ञ होस्, ज्ञान यज्ञ होस्, द्रव्य यज्ञ होस्, तप यज्ञ होस्, ब्रह्म, मतलब कुनै पनि प्रकारको यज्ञ कर्मबाट, किनभने कर्मबाट नै उत्पन्न हुन्छ। केही त गर्नु पर्यो नि त, केही त गर्नै पर्दछ। या त शरीरले गर्दछ, या त वाणीले गर्दछ, या त मनले गर्दछ, कुनै न क्रिया त हुन्छै हुन्छ। तर यी सम्पूर्ण क्रियाहरूलाई सकाम भावले गर्यो भने यसले मोक्ष दिँदैन। निष्काम भावले गर्यो भने यी सम्पूर्ण कर्महरूको फल लाभ जुन छ विमोक्षसे, ऊ कर्म बन्धनबाट मुक्त हुन्छ। हेर्नुहोस्, अर्को एउटा श्लोक पढेर अनि पुरा गरौँ। श्लोक नम्बर 33। श्रेयान् द्रव्यमयाद्यज्ञाज ज्ञानयज्ञः परं तपः सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। यहाँ दुईटा सम्बोधन श्री कृष्णले गर्नुभयो। भगवान श्री कृष्ण भन्नुहुन्छ, हेर्नुहोस्, श्रेयान द्रव्यमया परन्तप पार्थ, हे परन्तप अर्जुन, द्रव्य श्रेयान द्रव्यमयात, अब श्रेष्ठताको कुरो गर्नुहुन्छ। द्रव्यमयात यानि द्रव्य सामग्री आदिद्वारा गरिने यज्ञात यज्ञभन्दा ज्ञान यज्ञ श्रेयान, ज्ञान यज्ञ श्रेष्ठ छ। हेर्नुहोस्, अब यो जति पनि वेदमा वर्णित अथवा यो 11-12 वटा जुन यज्ञको वर्णन गरेको छ, यी सबै यज्ञमा श्रेष्ठ के हो भन्दा द्रव्य यानि सामग्रीहरूद्वारा गरिने जुन यज्ञ हो, यो सबै यज्ञभन्दा ज्ञान यज्ञ सर्वश्रेष्ठ छ। कारण अखिलम सर्वम कर्माखिलम पार्थ, कर्म अखिलम, अखिलम सर्वम कर्म, सम्पूर्ण कर्महरू पनि ज्ञाने परिसमाप्यते, ज्ञानमै आएर समाहित हुन्छन्। यानि ज्ञानमै आएर उनीहरूको पूर्ण विश्रान्ति हुन्छ। जसरी सम्पूर्ण नदीहरू आकाशात पतितम तोयम यथा गच्छति सागरम सर्वदेव नमस्कारम केशवम प्रति गच्छति, कर्मकाण्डको श्लोक हाम्रा पण्डितजीहरू भन्नुहुन्छ। आकाशबाट परेको पानी सरिता भएर, नदी भएर, नाला भएर, साना ठुला जे पनि खरे खोला इत्यादि जे भएर पनि अन्तिममा समुद्रमा विलीन हुन्छन्। त्यसरी नै सम्पूर्ण कर्महरू पनि अन्तिममा गएर मोक्षकामी व्यक्तिलाई, मोक्षगामी व्यक्तिमा ज्ञानमा गएर यिनीहरू विलीन हुन्छन्। कारण के छ भन्दाखेरि हेर्नुहोस्, मैले अघि जुन कुरो भने, शरीरबाट क्रियाहरू हुन्छ, वाणीको कथनबाट क्रियाहरू हुन्छ, मनका संकल्प र विकल्पबाट क्रियाहरू हुन्छ। त्यसकारणले यी सम्पूर्ण क्रियाहरू निष्काम कर्मयोगीको उसले अगाडि बढ्दै बढ्दै उसको भित्र जुन ज्ञानको, जुन भित्रबाट ज्ञान प्रकट हुन्छ, यी सबै कुरा ज्ञानमा गएर समाप्त हुन्छन्। त्यसले गर्दाखेरि ज्ञान यज्ञ सर्वश्रेष्ठ यज्ञ हो। अब हेर्नुहोस्, यस कुरोलाई परिपुष्ट ज्ञान यज्ञ सर्वश्रेष्ठ यज्ञ हो भन्नुको अर्थ कुन ज्ञान यज्ञ? हामीले जुन श्लोक पढ्दाखेरि 29वां श्लोकमा होला, स्वाध्याय ज्ञान यज्ञश्च, स्वाध्याय ज्ञान यज्ञ। ज्ञान यज्ञको अर्थ हो सम्पूर्ण जानकारी। अब ज्ञान यज्ञका लागि त कहीँ जानु पर्दछ, किनभने हुन त शास्त्रमा लेखेको छ टीका गुरुनाम गुरु, किताबको टीकाहरू पढेर पनि धेरै कुरो जान्न सकिन्छ, तर किताब मात्रै पढ्दा किताबभित्र भएको रहस्य जान्न बडा गाह्रो हुन्छ। त्यो रहस्यता गुरुको सान्निध्यमा गएन भने त्यो रहस्य जान्न धेरै गाह्रो हुन्छ। आजकल प्राय समाजमा, सम्प्रदायहरूमा, अरू जग्गामा शङ्काहरू बहुत बढ्दछ। कारण के छ भन्दा नेपाली शब्द होला सायद भुइँ फुट्टे भन्छन् नि। मान्छेहरू हिजो आज कस्तो भयो भने प्रचारकहरूलाई चाँडोभन्दा चाँडो गुरु बनिने इच्छा हुन्छ। कारण अहिलेको यतिखेरको समयमा अब लकडाउन पछिको स्थिति कस्तो हुन्छ, कुन रूप आकृतिमा समाज अगाडि बढ्दछ भन्न गाह्रो हुन्छ। नभएदेखि यो जुन एउटा प्रचारको क्षेत्र छ, बडा सजिलो क्षेत्र छ। यसमा 8 घण्टा मेहनत गर्नु पर्दैन, नोकरीमा जानु पर्दैन, योग्यताको परीक्षण गर्ने कुनै पनि मापदण्ड छैन। त्यसले गर्दा काहीँ कुनै पनि अर्गनाइजेसनमा गयो, त्यहाँ कोही 6 महिना बस्छन्, कोही 4 महिना बस्छन्, कोही 1-2 वर्ष बस्छन्, अनि 2, 4, 10वटा श्लोक याद गर्यो, 1-2वटा मन्त्र याद गर्यो, 10-20 चौपाई याद गर्यो, बस अनि गाउँघरमा आएर प्रचार प्रसार चालु गर्छन्। अनि अब अहिलेको जमाना र आजभन्दा 25-30 वर्ष अगाडिको जमाना फरक थियो। हामीले जब प्रवचन प्रारम्भ गर्यौं त्यतिखेरको जमानामा अलिकति ज्ञान सुन्ने परम्परा मान्छेहरूमा इच्छा हुन्थ्यो। अब अहिलेको समाज कस्तो छ भने अहिलेको समय इन्जोय गर्ने समाज छ। कथामा अथवा प्रवचनहरूमा जसले मजाले भजन गाउन जान्दछ, अनि भजनमा पनि तात्विक भजनहरू होइन, भजनमा पनि कुनै महत्त्वपूर्ण कुरोवाला भजन होइन, जसले जोरले बाजा बजाएर नचाउन सक्दछ बस त्यो सबभन्दा ठुलो पण्डित। आज गुरुजी भन्नुहुन्थ्यो, गावे बजावे तोडे तान, ताको दुनियाँ राखे मान। अहिलेको सबभन्दा ठुलो पण्डित भनेको अहिले फेरि भेष पनि उस्तै हुन्छ, ए लामा लामा केस बनायो, दारी सारी केही हुँदैन, लामो लामो केस बनाएको छ, भेष पनि त्यस्तै खालको, नपुंसक हो कि के हो थाहा हुँदैन, ए लमरङ एकदम मान्छे हल्लाएको छ जटा। अनि हिजो आजको मान्छेहरूमा त्यो ज्ञान प्राप्त गर्ने जिज्ञासा बहुत कम्ती हुन्छ। त्यसले गर्दा आजको जमाना यस्तो खालको अप्ठ्यारो जमाना छ। अधकचरा कथाकारहरू, अधकचरा विद्वानहरू, अधकचरा यस्ता खालका प्रचारकहरू समाजमा हावी हुँदै गए। अनि समाजमा हावी हुँदै जाँदा यिनीहरूलाई पोषण गर्ने केही तत्त्वहरू पनि दुई चारजना अगाडि पछाडि लागिहाल्छन्। त्यसले गर्दा समाजले ज्ञान प्राप्त गर्दैन, समाज पनि अधकचरो हुँदै गयो। अनि अज्ञानपूर्ण समाजको निर्माण भएको हुनाले समाजमा वितिथि बढ्दै गएको छ। त्यसकारणले जरुरत छ, भजन चाहिन्छ। त्यसकारणले त कृष्ण गोविन्द गोविन्द गोपाला भज मुरली मनोहर नन्दलाला कृष्ण गोविन्द गोविन्द। संकीर्तनले जुन प्रवचनको प्रक्रिया छ त्यसलाई रसपूर्ण बनाउँछ, तर प्रवचनलाई रसपूर्ण बनाउन संकीर्तन ठिक छ, भजन ठिक छ, तर कथालाई खालि एउटा बहाना बनाएर पैसा कमाउनका लागि, इज्जत कमाउनका लागि संगीतलाई मात्रै माध्यम बनाएर खालि नाचगान मात्रै बनायो भने त्यो त नाटक भइगयो नि त्यो त। कारण एउटा यो कुरो प्राप्त गर्नका लागि केही वर्षसम्म सुयोग्य सद्गुरुको आश्रय ग्रहण गर्नुपर्दछ। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन, ज्ञान यज्ञ सर्वश्रेष्ठ यज्ञ हो, तर ज्ञान यज्ञको लागि तिमीले सद्गुरुको सान्निध्य प्राप्त गर्नुपर्दछ। यो जुन श्लोक नम्बर 34 मात्र पाठ गर्दछु आज, यसको व्याख्या भोलि गरेर भोलि 4 अध्याय पुरा गर्ने।
यो श्लोक हेर्नुस्। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेच्छन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। अर्जुन, प्रणिपात भनेको विनम्रतापूर्वक प्रणाम अनि राम्रा राम्रा जीवनको उद्धार कल्याणका लागि मिठा मिठा प्रश्नहरू र अनि सद्गुरुको सेवा गरेर त्यस्ता परमको उपदेश गर्ने तत्त्वद्रष्टा महापुरुष सद्गुरुको चरणमा बस अनि ती सद्गुरुले तिमीलाई तत्विद्धि, तत् मने तत्त्वमसि, त्यो परब्रह्म परमात्माको दिव्य ज्ञानलाई ज्ञान यज्ञ बनाएर तिमीलाई यो ज्ञान प्रस्तुत गर्नेछ। 34वां श्लोक। अब भोलि 34वांबाट बडा मिठा मिठा श्लोकहरूको रसास्वादन हामी गर्नेछौँ। प्रणाम। जय श्री कृष्ण।